हेरिरहँदा यो पत्रकार सम्मेलनमा हेरिरहने युवा पुस्ताहरूले, परिवर्तनकारी पुस्ताहरूले भन्लान्, यो त एमालेको झोले पो रहेछ। म ती जेनेरेसनलाई, ती जेन्जीलाई भन्न चाहन्छु, हाम्रो घरमा, मेरो घरमा पनि जेन्जीहरू हुनुहुन्छ। जेन्जीको आन्दोलनको नाउँमा भएको क्षति, त्यसले पुर्याएको हानि नोक्सानीका विषयमा हामी जस्ता युवाहरू बुलन्द आवाज लिएर नेपाली समाजको रूपान्तरणको लागि, विकास र समृद्धिको लागि आफ्नो ठाउँबाट हामीले राजनीतिक भूमिका खेल्नु पर्दछ। 23 र 24 गतेको आन्दोलन इतिहासका पानामा लेखिनेछन् र तपाई हाम्रा छोराछोरीले पढ्नेछन् कि जेन्जीलाई उस्काएर गोली ठोक्ने, बारुद बर्साउने, समाजमा आतङ्क फैलाउने किसिमका नायकहरूलाई नेपाली समाजले धिक्कार्नेछ।